पोखरा गइन्छ यो तराईको।
तराईको छ
लाउन मोटेको फेरि हाम्रो मोटेले स्वीकृतिको सर्ट लगाएको छ।
मर्का बोका हुन्।
हो।
सरकारी अपरेसनको जिम्मा कसले पाउनु पर्यो? नगरपालिकाले पाउनु पर्यो है। त्यसमा खानेपानी संस्थानको बिस्तारै कामहरू, काम कर्तव्यहरू।
लो गाइज, आज चाहिँ अब हामी कुप्लु जाँदैछौँ। आज सबजना रेडी भइसक्यो। अब हाम्रो बस आउँदैछ। बस आइसकेपछि र टक्क अब हामी बसमा चढेर हामी बसिरहेको होटेलबाट चाहिँ हामी निस्किन्छौँ। अब निस्किसकेपछि अब हेरौँ आजको दिन कस्तो हुन्छ। र हाम्रो भ्लग रेगुलर आइरहेकै छ, तपाईँलाई थाहै छ। र आज चाहिँ अब यहाँबाट चाहिँ हामी यो सुनधाराबाट चाहिँ अब हामी गाडी चढेर जान्छौँ। सुनधाराबाट कुप्लु जान्छौँ। त्यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड हो। त्यहाँ चाहिँ ऊ सोहन आइसक्यो। ओए के छ सोहन?
एकदम नराम्रो यार।
खतरा तिमीहरू त घुमेर सक्यौ रे अनि हल्ला बजारभरि।
तिमी जस्तो त केटी भेट्दैन नि यहाँ होटल चढेर।
ओ म कहाँ जानु यार, म गएन।
सुदर्शन बोको है बोको गाइस, सुदर्शन बोको है बोको गाइस। साथीहरूलाई छोडेर केटी भेट्न जाने कुराको बेला।
हो, अब यो बेला मौका भइरहेको छ नि त, ठुलो कुरा भएन। काठमाडौँमा यार घर मात्र ठुला बाटो सानो के हो यार यस्तो है।
भनिन्छ।
बालेन शाह यार है, बाटो बढाउन पर्यो फेरि ठुलै अदालतमा मुद्दा परिहाल्छ। तिमीलाई नि बस्यो के काठमाडौँ राम्रो लाग्यो ललितपुर राम्रो लाग्यो तिमीलाई भन त?
दुइटै राम्रै छन् अब, तर काठमाडौँको भिडभाड छ।
काठमाडौँमा भिड छ तर ललितपुर अलि शान्त होइन।
ललितपुर ललितपुर सानो छ तर राम्रो छ, क्लासिक छ। चिजहरूलाई संरक्षण राम्रो तरिकाले गरिरहेको छ।
सन्चै हुनुहुन्छ फेरि? काठमाडौँ बस्दै कस्तो भयो सर भनिदिनु त यसो।
बसाइ धुर भयो धुर।
किन सर? ए आज हामी कहाँ जाने हो सर?
के
ए केएलटिएल खास त्यहाँ चाहिँ के छ सर र हामीलाई के उपलब्धि हुन्छ त्यहाँ यसो भनिदिनु।
हो गयो थाहा हुन्छ।
ए टोलीहरू यो धरहराको यो सेतो टावर हो, यो भत्किएको धरहरा
सक्नुहुन्छ तपाईँ होइन, धरहरा भन्दा पनि सेतो टावर हो यो चाहिँ होइन। र धरहरा चाहिँ भग्नावेशमा अवस्थित छ अझै पनि।
अवस्थित छ हो।
अब धरहरा भनेको कस्तो भने गिटी माटो होइन ढुङ्गा यत्तिकै हालेर बनाएर र कस्तो धरहरा थियो, त्यो हेर्नलाई पो गोरेहरू यहाँ आउँथे।
यो अकर्डिङ टु बालेन हो यो चाहिँ अलिक साह्रो हुन हो। हो
यो सिमेन्टले बनाएको 9 तलाको त्यो 22 तलाको धरहरा हेर्नु को आउँछ? योभन्दा ठुलो त यहाँ काठमाडौँमा कति बिल्डिङ छ नि त।
हो हो। दोस्त जोशी दोस्त के छ यार त्यस्तो हिँड्छौँ भएर यो बिच सहरमा कता हो?
जोशी अब यस्तो काठमाडौँभरि
यस्तो लडिङमा छन्, कोही बसमा आइसके, कोही चाहिँ गाडीमा यसरी मात्रै यसरी सुतिर टक्क लगाएर आनन्द आरामले हावा खाँदै बसिरहेको छु र यो बजारमा घुमिरहेको छु। अब हामी जाँदैछौँ कुप्लु, त्यहाँ चाहिँ गएर हामीले हेर्नेछौँ त्यो काठमाडौँमा कसरी पानी डिस्ट्रिब्युसन भएको छ भन्ने मैले थाहा पाएअनुसार चाहिँ होइन।
A few moments later.
Sudarshan एकदम मर्का बोका हुन्।
हो धन्यवाद यार।
यिनको बसाइ अहिले बागलुङ बसपार्कमा छ।
होइन मुला बिन्दवासिनी छ त्यस्तो।
हिजो ठमेलतिर भनेर तिम्रो ठमेलमा चाहिँ मैले रत्न पार्कमा देखेको थिएँ। यिनी होला नि के?
गाली खाए गाडीमा क्या।
अघि त्यो
ए हाम्रा छुटेका गाइजहरू चाहिँ राकेश, अशोक, प्रवेश, सियोन, उमेश, ए सबै छुट्या रहेछन्, विशाल, सुस्मिता, बिन्दु। केटाहरू यार कहाँ हो कि तिमीहरू यार? गाइज यति बेला चाहिँ हामी कुप्लु आइसकेका छौँ यहाँ हेर्नको लागि चाहिँ होइन। टक्क केटाहरू सब ओर्लिसके र यहाँ चाहिँ के छ उमेश, आजसम्मको हेन्सम मान्छे तिमी हो यहाँको?
अनि हेर्दैछौँ। के छ यार साथी? होला, मैले त भनेको छैन, अरूले जे भन्छन् त्यही हो।
फेरि पनि अलि साह्रो बोल्नु पर्ने हुन्छ फेरि होइन।
मन्दिर हो
हो शिवलिङ्गमा यहाँ पानी चढाइराखिएको छ पानीको।
यो। अगाडिको मान्छे को रहेछ यो?
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड।
को हो यो अगाडिको मान्छे कालो ड्रेस?
हामी चाहिँ आइसकेका छौँ। अब यहाँबाट हामी गइन्छ हेर्नको लागि, सबजना हिँडिसक्यौँ होइन। अब यहाँ चाहिँ कस्तो रहेछ हेरौँ, कसरी काठमाडौँमा पानी डिस्ट्रिब्युसन हुँदो रहेछ होइन। त्यही।
जोरपाटी त्यसरी चाहिँ वितरण भइरहेको छ। अब अर्को कुरा सुन है। त्यसबाहेक हामी यहाँ आइपुगिसकेपछि हामीले चाहिँ यहाँ बुझ्नुपर्ने भनेको दुईवटा उद्देश्य छ। एउटा भनेको वाटर ट्रिटमेन्ट प्लान्टमा लार्ज स्केलमा पानी कसरी प्युरिफिकेसन हुन्छ भनेर बुझ्ने। हाम्रो यहाँ आएको स्मल स्केलमा त भेसल फिल्टर राखौँला, आरओ फिल्टर राखौँला, क्यान्डल फिल्टर राखौँला, यी फिल्टर मिडियाको सहायताबाट हामीले के गरौँला, पानीलाई चाहिँ प्युरिफिकेसन गर्छौँ।
ए त्यस्तै नलगाउने।
अथवा वाटर गार्ड हालौँला। तर लार्ज स्केलमा के हुन्छ, विथआउट इन्टरप्सन चाहिँ हामीले चाहिँ 24 आवर्स सप्लाई अनुसार चाहिँ पानी चाहिँ जस्तै यहाँ 2.5 करोड लिटर 24 आवर्समा हामीले सप्लाई गर्नु परेको छ नि, ती कुराहरूको चाहिँ बारेमा हामीले यहाँ हेर्ने। एउटा कसरी चाहिँ ट्रिटमेन्ट हुँदो रहेछ भनेर। दोस्रो, पानी चाहिँ ठिक छ छैन भनेर हेर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ, वाटर ट्रिटमेन्ट प्लान्टको चाहिँ सहायता लिनुपर्छ। वाटर ट्रिटमेन्ट प्लान्टको सहायता लिँदाखेरि चाहिँ हामीले के गर्छौँ, पानी के अरे को क्वालिटी हेर्छौँ, ठिक छ छैन भनेर हेर्नलाई। त्यसो वाटर क्वालिटी प्यारामिटर्सहरू मेजर गर्छौँ। त्यसको चाहिँ हाम्रो चाहिँ अब्जेक्टिभ बुझ्यौ। पहिलो लार्ज स्केलमा पानी प्युरिफिकेसन वाटर ट्रिटमेन्ट प्लान्टको सहायताबाट कसरी हुन्छ। दोस्रो, हामीले त्यो पानी चाहिँ पिउन योग्य छ कि छैन भनेर वाटर क्वालिटीका प्यारामिटर्सहरूको टेस्ट हेर्छौँ। केही एक हात जान्न त कतिपय गरिसकेका छौँ, पनि एक्सप्लेन गरौँला। त्यसपछि के गर्छ हामी चाहिँ है। अब पहिलोमा जाउँ हामी। पहिलोमा जस्तो जुनसुकै म्युनिसिपल वाटर ट्रिटमेन्ट सिस्टम भन्छ, नगरपालिका लेभलमा प्युरिफिकेसन गर्ने सिस्टमहरूमा पानी कसरी प्युरिफिकेसन हुन्छ भन्दा पहिलो स्टेप भनेको सोर्स क्याचमेन्ट हो। सोर्सलाई ट्र्याप गर्नु पर्यो है, पहिलो स्टेप। दोस्रो स्टेप भनेको हामीले प्राइमेरी सेडिमेन्टेसन कहाँ गरौँ, सुन्दरी जलमा अथवा यहाँको लागि सुन्दरी जल, बाघ के अरे मेलम्चीको पानीको लागि चाहिँ सिन्धुपाल्चोक होइन। त्यो प्राइमेरी सेडिमेन्टेसन हुँदै हुनुपर्छ कहाँ, सोर्सको नजिकै है। अनि त्यसपछि पानीलाई के गरिन्छ, तेस्रो स्टेपमा हामीले स्क्रिनिङ गरिन्छ। स्क्रिनिङ भनेको हामीले चाहिँ यो जस्तो यो हेर्दा झ्याल चाहिँ फलामको ढोका छ, त्यस्तै ढोकाबाट हामीले पानी चाहिँ के गर्यौँ, टनेलमा हालियो अथवा पाइपलाइनमा हालियो है, पाइपमा राखियो।
त्यस्तरी हाम्रो उहाँ सरले
सरले त्यही उस गरिरहने।
यहाँ दुई किसिमको पानी आउँछ, एउटा सर्फेस सोर्स, एउटा अन्डरग्राउन्ड सोर्स हो त्यहाँ है। अहिले बिहानभरि अन्डरग्राउन्ड सोर्स चल्यो, अहिले चलेको छैन, किन मोटर तात्यो भएर एकछिन बन्द गरेको है। र हामीले त्यो गोकर्ण रिसोर्टको चाहिँ
सब्सक्राइब भ्लग।
ए ल ल ढुक्क।
बोरिङ चाहिँ तिनवटा चलिरहेछ होइन, त्यहाँको पानी लिएर आउँछौँ। हामीसँग चाहिँ सर्फेस सोर्सको अभाव भयो, मेलम्ची चाहिँ फेरि नआउँदा बित्तिकै हामी चाहिँ अन्डरग्राउन्ड चलाउन बाध्य हुन्छ है। अब त्यसलाई त्यहाँ लिएर आउँछौँ भने हाम्रो चाहिँ सर्फेस सोर्स यहाँ लिएर आउँछ। अब मैले अहिले भनिहालेँ तिमीहरूलाई बागमतीको मुहान जहाँ बागद्वारबाट हामीले त्यहाँ सुन्दरी जलमा पानी ट्र्याप गरेका छौँ, त्यहाँ प्राइमेरी सेडिमेन्टेसन स्क्रिनिङ भएर पानी यहाँ आइपुग्यो। यहाँ आइपुगिसकेपछि हामीले यहाँ ड्रमहरूमा केमिकल छ, केमिकल डोजिङ गऱ्यौँ। केमिकल डोजिङ पछि तिमीहरूले जार टेस्टिङ पढाएको थियौ नि, जार टेस्टको मेकानिजममा के छ त्यही काम यहाँ हुन्छ है। जार टेस्टमा ऱ्यापिड मिक्सिङ 160 RPM for कति मिनट भन्यो, 160 RPM for 2 minutes. यो स्ट्यान्डर्ड प्रोटोकल हो। अब त्यो ट्रिटमेन्ट सिस्टम अनुसार गर्न सक्छौँ।
रहेछ यहाँ चाहिँ एमोनिया, काठमाडौँको पानीमा एमोनिया हुँदो रहेछ है। जति जति अन्डरग्राउन्डमा गयो त्यति त्यति धेरै एमोनिया पाइँदो रहेछ। काठमाडौँवासी कृपया ख्याल गर्नुहोला, जता पाइ त्यतिको पानी नखानु होला, प्युरिफाई पानी मात्रै खानु होला। र अब हामी जाँदैछौँ सर चाहिँ लामो हुन्छ।
पुरानो सिस्टम 2047 सालमा बनाएको, यो जापान सरकारले बनाएको।
जाइका।
यहाँबाट त्यहाँ गयो, त्यहाँबाट ऱ्यापिड मिक्सिङमा डाउन गयो, त्यो कोगुलेसनमा, त्यसपछि हामी।
ढक्कन खोल न, ढक्कन खोलेर भित्र पनि देखाऊ।
यहाँ सबभन्दा फर्स्ट पेजमा चाहिँ हामीले चुना हाल्न पर्ने हुन्छ, क्याल्सियम अक्साइड। र यहाँ टक्कै यसरी बोरामा राखिएको रहेछ क्याल्सियम अक्साइड चाहिँ। यहाँ यसरी ट्याङ्कहरू राखिएको छ, स्टोरेज ट्याङ्क नम्बर 2 भन्दै यसरी ट्याङ्कहरू, ट्याङ्कको नम्बरसहित। ओ यहाँ के हो यो डोजिङ रेट र रोटेसन भन्दै चार्ट गराएर टक्क राखिएको छ यहाँ है। यसरी त यो हाम्रो यो खोल्नेहरू पाइपहरू सट्ट सेटअप यस्तो बबाल छ होइन। यहाँ चाहिँ यो
ऱ्यापिड स्यान्ड फिल्टरको पानी स्लज ट्याङ्कमा ल्याउनु पर्ने, बुझ्यो? तर यो दुइटै पानी एकै ठाउँमा छ।
ए, अँ त नि, सर्प है यहाँ चाहिँ।
जस्तो मेलम्चीको केसमा छुट्टै छुट्टै, स्लज ल्यागुन्सलाई छुट्टै छ। स्लज ल्यागुन्समा के हुन्छ भने त्यो लेदो टर्बिडिटी सबै आएर चाहिँ यत्तिकै त्यहाँ सेटल डाउन हुन्छ। पानीहरू के हुन्छ, सोस्छ, त्यहीँ ठुलो एरिया हुन्छ। अनि ब्याकवासको पानी मात्रै केमा पठाइन्छ, यस्तोमा लर पठाइन्छ। अनि त्यसपछि यहाँ आयो, यहाँ सेटल डाउन भयो, त्यसपछिको पानी उता अर्कोमा पठाइन्छ। अनि त्यहाँबाट यता सुन है, त्यहाँबाट फेरि हामीले चाहिँ मोटर लाएर कहाँ लैजान्छौँ त्यो पानीलाई? फेरि इन्टेकमै लैजान्छौँ र रिप्युरिफाई गर्छौँ। तर यहाँको पानी यो बढी लेदो हुने हुनाले यसलाई चाहिँ हामीले चाहिँ 10,000 लिटरमा के 100 रुपियाँ लिँदाखेरि चाहिँ कस्ट उठ्ला केमिकल हालेर यसलाई प्युरिफिकेसन गर्दा? यसमा कस्ट इफेक्टिभ भन्छ कि कस्ट ठिक छ कि छैन भनेर त यो चाहिँ बरु धोबी खोलामा फाल्दा सजिलो। त्यसमा यो यहाँ सिङ्क मोटर छ, त्यहाँ सिङ्क मोटर छ। यी दुईवटा मोटरको सहायताबाट हामीले के गरेको छ, यो पानीलाई चाहिँ धोबी खोलामा फालिदिएको छ है। सर, यसलाई टेस्ट गरेर फाल्ने कि यत्तिकै फाल्ने? वास्तवमा टेस्ट गरेर चाहिँ फाल्नुपर्ने हो वेस्ट वाटर गाइडलाइन्स अनुसार। काठमाडौँमा के छ, सबै वेस्ट के अरे धोबी खोलामा चाहिँ घरका चाहिँ टोइलेटहरू सबै गएछन्। अनि यो पानी त धेरै राम्रो, झन् सफा गरे नि है। यो सफा हुन्छ, त्यसै यो सफा भयो, त्यही भएर चाहिँ यो पानी।
यो चाहिँ ऱ्यापिड फिल्ट्रेसन ट्याङ्क है यहाँ चाहिँ। ओ। हेरिसकेर अब भित्र ल्याबमा अब यहाँ कसरी के के मिसाउने, के के गर्ने भन्ने होला, यहाँ हेर्न जाँदैछौँ यो ल्याबमा। यहाँ चाहिँ यस्तो यस्तो छ, टक्कै यसरी।
झन् तिमीहरूलाई चाहिँ एकदम उ छ भने चाहिँ झन् एकदम फुर्ती बढ्छ। अब त्यो त गयो, तिमीहरूलाई सुन है, यो हाम्रो ल्याबमा पानी र ढलको गुणस्तरको चाहिँ ग्रेडिङ गर्छौँ। त्यसैले यसलाई के भन्छ, Waste Water Quality Assurance Division अरे। पानी र ढलको गुणस्तरलाई चाहिँ हामीले हेर्ने। अब विभिन्न चाहिँ यो पानीको लोड भेट्न नसकेर यस्तो गाह्रो भएछ। नेपालमा जति चाहिँ प्राइभेट अर्गनाइजेसनहरूले पानी चेक गर्छ, त्यसको चाहिँ 3 गुणा हामीले गर्छौँ चाहिँ हुन्छ कि लास्टै लोड बढी भएछ। देश के अरे हाम्रो नेपालको जति पनि ठाउँका छन् ती यहीँ बढी आयो कि फोकस पानी है। अब हामीले पानी चाहिँ चेक गर्दाखेरि आफ्नो मन लागेर चेक गर्नु त परेन। त्यो चाहिँ राष्ट्रिय खानेपानी गुणस्तर मापदण्डले दिएको चाहिँ प्यारामिटर, 28वटा प्यारामिटर चेक गर्ने हो। त्यसमा साइनाइड गरेका छैनौँ, अरू सबै गरेका छौँ होइन। अर्को हामीले चाहिँ वेस्ट वाटर गाइडलाइन्स भन्छ, नेपाल सरकारले तोकेको 2080 साल, कान्छु यता हेर बा, नेपाल सरकारले तोकेको 2080 साल एक महिना 18 गते ढलको चाहिँ पानीको लागि चाहिँ गुणस्तर चाहिँ राखेको छ। तिमीहरूलाई पख नि, यहीँ जागिर खुवाउनुपर्छ, ल्याबमै त जागिर है। ढलले गुणस्तर तोकेको छ, त्यही गुणस्तर अनुसार चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के गर्छौँ त, पानीको चाहिँ क्वालिटी चेक गरिदिन्छौँ। अब हेरौँ, त्यहाँनिर चाहिँ पुरै वीरगन्ज एरियाको पानी हो, पुरै ढलको पानी त्यहाँ तल डाउनमा छ नि, त्यो वीरगन्जको सिर्सिया खोलाबाट पानी चाहिँ बग्नै दिएन इन्डियाले, रोकिदिन्ला। अलिक राम्रो, अलिक राम्रो। अब त्यसपछि के गर्यो भन्दा नेपाल सरकारले चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्यो भने एउटा प्रत्येक इन्डस्ट्रीले चाहिँ आफ्नो ट्रिटमेन्ट प्लान्ट बनाएर बल्ल चाहिँ पानी चाहिँ खोलामा फाल्न पाउने भयो। त्यसो अब अहिले हामीले क्वालिटी प्यारामिटर चेक गरेर आज रिपोर्ट पठाइ, पैसा बुझायो, अब आज चाहिँ रिपोर्ट पठाइदिन्छौँ, आज सक्यो आज, नभए भोलि रिपोर्ट पठाइदिन्छु। त्यो चाहिँ पछि गएर नेपाल सरकारको, यो फेरि थापाथली इन्जिनियरिङ कलेजलाई परेको प्रोजेक्ट हो। तिमीहरूले भोलि पर्सि प्रोजेक्टमा यही पनि राख्न सक्छौ तिमीहरूले, होइन? भोलि पर्सि चाहिँ त्यहाँ ठुलो चाहिँ जागिर पाउँछौ नि इन्जिनियरिङ कलेजभित्र, त्यति बेला यही काम पनि गर्न सक्छौ है। अब ध्यान देऊ, यहाँ हामीले के के प्यारामिटर चेक गर्छौँ भन्दा नेपाल सरकारले तोकेका तीनवटा क्याटेगोरीको प्यारामिटर्सहरू चेक गर्छौँ। एउटा फिजिकल प्यारामिटर्स भनेको those parameters which are performed without any chemical reaction by the help of the instrument है, इन्स्ट्रुमेन्टको सहायताबाट चेक गर्छौँ। दोस्रो केमिकल प्यारामिटर्सहरू हेर्छौँ र अर्को बायोलोजिकल प्यारामिटर्सहरू हेर्छौँ। फिजिकल प्यारामिटरमा के के पर्छ भन्दा पिएच, इसी, टर्बिडिटी, कलर, ओडर होइन, टेस्ट, यस्ता हेर्छौँ फिजिकल प्यारामिटरमा। अब केमिकल प्यारामिटर्समा मेटलहरू ध्यान छ, लिड, क्याडमियम, मर्करी, आर्सेनिक होइन, अनि टोटल हार्डनेस, टोटल अल्कालिनिटी, कुनै टाइट्रिमेट्रिक लान्छौँ, कुनै इन्स्ट्रुमेन्टको सहायताबाट लान्छौँ है। भने अर्को बायोलोजिकल प्यारामिटर चाहिँ हाम्रो चाहिँ एमपिएन मेथड र एमएफ मेथडबाट अहिले म्यामले भनिदिनुहुन्छ, त्योबाट चाहिँ हामीले हेर्छौँ। अब सुन, अब त्यसो भए टाइट्रेसनमा यो
हाम्रो घर घरमा आउने ट्याङ्करमा पानी चाहिँ यसरी भरिँदो रहेछ। यहाँ टक्क माथिबाट एक फेरिमा दुईवटा भर्न मिल्ने होइन, यो टक्क यसरी दमकलमा ल दमकल पानी चाहियो, ल दमकल पानी चाहियो भनेर त्यो दमकल कि के अरे यो ट्याङ्कर होइन, पानी बोक्नेवाला ट्याङ्कर सकियो भने भुइँ ट्याङ्की भ्याइयो भने ल आइज भनेर यसरी यहाँबाट टक्क यसरी यहाँबाट चाहिँ जाँदो रहेछ पानी।
मैं तुम्हारे बिना मर जाऊंगी, कैसे जी पाऊंगी मैं।
लगता है क्यों मुझे
कैसी पल में लगे चढ़ी जिंदगी ने।
सागर जय कपीस लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरन विराज सुवेश, कानन कुण्डल कुञ्चित केशा, हाथ वज्र औ ध्वजा विराजै, काँधे मूषिक जनेऊ साजै, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन, विद्यावान गुणी चातुर, राम काज करिबे आतुर। तले गले लम्बे लम्बितं भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमड्डिनालवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिव। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरत् श्रीकण्ठ सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरिणी निरुद्ध दुर्धरा। हरि ओम स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शिव जटाधराय।
हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
फोटो में।